नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। जातीय छुवाछुत तथा भेदभाव विरुद्धको अधिकारलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको नेपालको संविधान अहिले कार्यान्वयनमा छ। संसदले 2063मा छुवाछुत मुक्त घोषणा गरेको नेपालमा विभेद भने कायमै छ। नेपाली समाजबाट जातीय उत्पीडनको सिलसिला कहिले समाप्त हुन्छ? उत्पीडनमा परेका लाखौं दलित समुदायले कहिलेसम्म मान्छे बन्नका लागि लडिरहनुपर्छ? आजको समाचारमा लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रम र सांसदहरूको अभिमत, हिमाली क्षेत्रमा सुरक्षित बन्दै गइरहेको यार्सा सङ्कलन लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। आगामी आर्थिक वर्षका लागि लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, कृषि, उद्योग, पर्यटन र नवप्रवर्तन पहिलो प्राथमिकतामा। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदै व्यवहारमा भने जातीय छुवाछुत अन्त्य हुन सकेन। मुगुम कारमा रोङको पाटन क्षेत्रमा यार्सा टिप्न गएका 5 जनाको लेक लागेर मृत्यु, बिरामी 526 जना मध्ये अधिकांशको उपचार जारी। गाजामा 3 चरणमा अस्थायी युद्ध विराम गर्न अमेरिकी राष्ट्रपति बाइडेनको प्रस्ताव, इजिप्ट र कतारको समर्थनपछि इजरायल पनि सकारात्मक। र आइसिसी टी20 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको खेलमा ओमान पराजित, सुपर ओभरबाट नामिबियाको विजय।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। जेठ 17 र 18 गते विराटनगरबाट सुरु हुने मेला 19 र 20मा जनकपुर, 21 र 22मा पोखरा, 23 र 24मा बुटवल, 25 र 26मा सुर्खेत, 27 र 28मा धनगढी हुँदै 29 र 30 गते ललितपुरमा बीट मार्नेछ। श्रमाधान रोजगार मेलाबारे थप जान्न र सहयात्री बन्न हाम्रो वेबसाइट र सामाजिक सञ्जालहरू मार्फत पनि जोडिनुहोस्। श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख अमिक शेरचनले नीति तथा कार्यक्रम सार्वजनिक गर्दै कृषिलाई प्राथमिकता दिएको बताउनु भएको छ। प्रदेश प्रमुख शेरचनले प्रदेशसभा बैठकमा 199 बुँदा आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो।
लुम्बिनी प्रदेश सरकारले कृषि क्षेत्रको विकासबाट प्रदेशको समृद्धि सम्भव रहेको भन्दै आगामी वर्षको नीति तथा कार्यक्रममा प्राथमिकताका साथ समावेश गरेको छ। प्रदेश प्रमुख अमिक शेरचनले प्रदेशसभा बैठकमा प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममा कृषि, रोजगार र पर्यटनलाई प्राथमिकतामा राखिएको हो। यसअघिका धेरै कार्यक्रमलाई निरन्तरता दिँदै व्यावसायिक प्रवर्धन, बजारीकरण र रोजगारी केन्द्रित कृषिलाई नीति कार्यक्रमले प्राथमिकतामा राखेको हो। 199 बुँदे नीति कार्यक्रममा आर्थिक सङ्कटले देशको अर्थतन्त्र रक्षात्मक भएको अवस्थामा प्रदेश सरकारले सामान्य आशाका सङ्केत देखाउने गरी नीति तथा कार्यक्रम ल्याएको हो। लुम्बिनीका 12 जिल्लामा सञ्चालन भएका पुराना योजना र कार्यक्रमलाई निरन्तरता दिइएको छ। लुम्बिनी सरकारले सन् 2030 सम्म प्रदेशलाई बालविवाह मुक्त बनाउने योजना अघि सारेको छ। त्यसका लागि स्थानीय तहसँगको सहकार्यमा 10 वर्षे रणनीति कार्यान्वयन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ।
सन् 2030 सम्म प्रदेशलाई बालविवाह मुक्त बनाउन बालविवाह अन्त्यका लागि प्रदेश सरकारको 10 वर्षे रणनीति स्थानीय तहसँगको सहकार्यमा सञ्चालन गर्नेछ। बालविवाह, बालश्रम, बालबालिका विरुद्धको हिंसा, बाल यौन दुर्व्यवहार, बालबालिका बेचबिखन तथा गैरकानुनी ओसार पसार नियन्त्रण सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ।
व्यावसायिक कृषि प्रदेशको समृद्धि, किसानको हात प्रदेशको साथ, स्वस्थ जीवनको आधार माटोमा सुधार, कृषिको आधार सिँचाइमा सुधार लगायतका कार्यक्रम समावेश भएका छन्। यस्तै लुम्बिनीलाई केन्द्रमा राखेर पर्यटन नीति तथा कार्यक्रम बनाइने भएको छ। पाल्पा, अर्घाखाँची र रोल्पालाई हिल स्टेसनको रूपमा विकास गरिने उल्लेख छ।
नीति तथा कार्यक्रममा वन, कृषि, पर्यटन, उद्योग, जडीबुटी लगायत क्षेत्रबाट उद्यमशीलताको विकाससहित आर्थिक समृद्धि हासिल गर्ने उल्लेख रहेको छ। नदी सभ्यतामा आधारित आधुनिक सहर सहितको प्रदेश राजधानीलाई व्यवस्थित बनाउन योजनामा समेटिएको छ। लुम्बिनीमा महिला आत्मनिर्भर पहिला भन्ने नारासहित उद्यमशीलताबाट उत्पादन, रोजगार र स्वरोजगार हुँदै आत्मनिर्भर बनाइने योजनामा छ।
समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको सङ्कल्पलाई साकार पार्न प्रस्तावित नीति कार्यक्रमले महत्त्वपूर्ण योगदान पुर्याउने मेरो विश्वास छ। प्रदेश सरकारले प्रदेशसभा सदस्य, राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज र आम जनताको राय सुझावलाई ग्रहण गर्दै यस नीति तथा कार्यक्रमको सफल कार्यान्वयनमा सम्बद्ध सबैको सहयोग रहने विश्वासका साथ प्रदेशको विकास र समृद्धिको अभियानमा सहभागिताका लागि आह्वान गर्दछु।
सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई सत्तापक्षी सांसदहरूले आशा जगाउने खालको नीति तथा कार्यक्रम आएको प्रतिक्रिया दिएका छन् भने प्रतिपक्षी दलका सांसदहरूले भने नीति तथा कार्यक्रम पुरानै कार्यक्रमको निरन्तरताको रूपमा रहेको प्रतिक्रिया दिएका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
लुम्बिनी प्रदेश सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा प्रदेशसभा सदस्यहरूबाट मिश्रित प्रतिक्रिया आएको छ। प्रदेशका मुख्यमन्त्री सहित मन्त्री र विभिन्न सांसदहरूको प्रतिक्रिया प्रस्तुत छ।
फरक त मैले केही पनि देखेन, तर त्यो तपाईँले जुन गरिबलाई, लक्षित वर्गलाई अथवा यहाँ जनजातिलाई तल पुग्ने कार्यक्रम पनि यस कार्यक्रममा मैले केही देखेन। अब बजेट हेरेपछि यसको धेरै कमेन्ट होलान्, तर अहिले हेर्ने बेलामा खासै केही कुराहरू नयाँ कुराहरू आएका छैनन् र प्रदेश कसरी जान्छ भन्ने कुराहरूमा पनि सैद्धान्तिक रूपमा धेरै कुराहरू चुकेको मैले पाएको छु।
अनि यो नीति तथा कार्यक्रम गराउँदै गर्दा कमसेकम महिला लैङ्गिक बनाए तापनि त्यसमा बजेट कति छुट्याउने त्यो विषयमा चाहिँ यो सरकारले चाहिँ प्रष्ट रूपमा भन्नुपर्छ भन्ने मैले आग्रह गर्न चाहन्छु।
यो नीति तथा कार्यक्रम वर्षेनी आउँछ, असाध्यै राम्रो लिएर आउनुहुन्छ, तर कार्यान्वयन चाहिँ हुन्न भन्ने कुरा, यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा हो।
नीति तथा कार्यक्रममा चाहिँ प्राथमिकतामा राखेको चाहिँ लैङ्गिक मैत्री बजेट बनाइनेछ हैन, त्यसका लागि कार्यक्रमहरू चाहिँ गरिनेछ भन्ने कुरा चाहिँ राखियो। तर बजेट विनियोजन गर्दाखेरि चाहिँ महिलालाई चाहिँ बाइपास गरेर बनाइएका कार्यक्रमहरू पाइएको छ।
यो जे आएको छ यो कुरा कार्यान्वयन हुन सक्दैन, किनकि सरकारले खालि अति उच्च महत्वाकांक्षा राखेर मात्रै बजेट बनाएको छ। यसमा अरू दल पनि असन्तुष्ट छन्। यो कुरामा उहाँहरूले विपक्षी दलसँग, सहयोगी दलसँग या साना दलसँग पनि सहकार्य गरेर र सल्लाह लिएर गरेको भए मलाई लाग्छ यो राम्रो हुन्थ्यो। उहाँहरूले गर्न सक्नु भएन, त्यसले गर्दा उहाँहरूले आफ्नै बजेट, आफ्नै पार्टीको बजेट मात्रै बनाउनु भएछ जस्तो मलाई लागेको छ।
यो समग्रमा भन्दाखेरि राम्रो छ र यसलाई कार्यान्वयन गर्न सक्ने हो, यसको अनुरूप हामी बजेट निर्माण गर्न सक्ने हो र विकास गर्न सक्ने हो भने अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
कञ्चनपुरको मलास क्षेत्रका स्थानीयले कष्टकर जीवन बिताउन बाध्य भएका छन्। महेन्द्रनगरबाट 16 किलोमिटरको दूरीमा रहेको मलास क्षेत्रमा सडकका साथै खानेपानी, स्वास्थ्य र शिक्षाका विकासहरू अहिलेसम्म हुन सकेका छैनन्।
कञ्चनपुरको चुरेसँग जोडिएको डडेलधुराको परशुराम नगरपालिका 7 मलासका स्थानीय कष्टकर जीवन जिउन बाध्य छन्। भौगोलिक विकटताका कारण उनीहरू स्वच्छ खानेपानी, सडक, विद्युत, स्वास्थ्य, गुणस्तरीय शिक्षाबाट वञ्चित छन्। अभावै अभावमा जीवन निर्वाह गरिरहेका यहाँका स्थानीयलाई आफ्नै सदरमुकाम पुग्न एक दिनभन्दा बढी समय लाग्ने गर्दछ। पानी लिन 2 घण्टा हिँडेर जानुपर्ने बाध्यता रहेका उनीहरू घरायसी सामान खरिदका लागि मलासबाट हिँडेरै कञ्चनपुरको महेन्द्रनगर आउन बाध्य छन्। बिहान 5 बजे हिँडेका उनीहरू किनमेल सकेर राति मात्रै घर पुग्ने बताउँछन्।
पानीको लागि दुःख छ र अब त्यो बिजुली गएपछि कहीँ बनाउन सक्यो भने बिजुली गएर त्यहीँ पल्टेर ठुलो खोलाको पनि आउँछ र आउनु त पानी, तर पहिरो जान्छ त्यहाँ।
उसो त मलास क्षेत्र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्लामै पर्दछ, तर विकासका हिसाबले भने यो क्षेत्र जहिल्यै पछाडि पर्दै आएको छ। यहाँ न बत्ती, न पानी, न अस्पताल, न बाटोको नै सुविधा छ। बिरामी पर्दा डोकोमा बोकेर महेन्द्रनगर स्थित महाकाली अस्पताल ल्याउनु पर्ने बाध्यतासँगै अन्य दुःख र पीडाहरू मलासवासीले वर्षौंदेखि झेल्दै आएका छन्।
अब पानी सोलरबाट के दिनसम्म पानी खाइएका छौँ अरे, ती घर घरबाट 3-4 हजार पैसा उठाएर त्यो मोटर बनाउनलाई हम दुई दिन पानी खानु हो, अझ बिगड्डु छ, अझ पाउ हो। ऊ तल मलास गयो कि ये खोला ल पानी भन्नु हम देखाउने छ तमदा के। अब 30 लिटर जर्किना दिन न हो पानी पाइने रात जानु पऱ्यो रात।
निर्वाचनका बेला नेताहरूबाट आश्वासन मात्रै पाउने यहाँका स्थानीय वर्षौंदेखि आफूहरूका समस्या समाधान नभएपछि पछिल्लो समय मलास क्षेत्रको विकास हुनेमा भने सशंकित बनेका छन्। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
मुगुको मुगुम कारमारोङ गाउँपालिकाको पाटन क्षेत्रमा याचा टिप्न गएका 5 जनाको लेख लागेर मृत्यु भएको छ भने अन्य 526 जनाको औषधि उपचार भइरहेको छ। लेख लागेर 2 दिनमै छायानाथ रारा नगरपालिकाका 4 जनाको मृत्यु भएको र 2 साता अघि जुम्लाको एक युवकको मृत्यु हुँदा हालसम्म 5 जना यार्चा सङ्कलकको मृत्यु भएको मुगुम कारमारोङ गाउँपालिकाले जनाएको छ। पाटनमा यार्चा टिप्न जाँदा लेक लागेर सिकिस्त बिरामी भई उपचारको निम्ति मुगु स्वास्थ्य चौकी, सिरानचौर र चितैकुना उपचार केन्द्रमा ल्याइएका 526 जना बिरामीलाई औषधि उपचार गरिएको गाउँपालिकाका जनस्वास्थ्य निरीक्षक बलिराज बुढाले जानकारी दिनुभयो। समुद्री सतहदेखि करिब 4500 मिटर उचाइदेखि 5500 मिटर उचाइको क्षेत्रमा यार्चा टिप्ने गरिन्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। 2063 साल जेठ 21 गते सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेपछि हरेक वर्ष जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउने गरिन्छ। संविधानमा जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक र सामाजिक न्यायको हक जस्ता मौलिक हकको व्यवस्था गरिएको छ। लोकतन्त्रको स्थापना र पुनर्बहालीसँगै सबै किसिमका विभेद अन्त्य गर्न पटक पटक सार्वजनिक घोषणा भएका छन्, तर व्यवहारमा जातीय भेदभाव तथा छुवाछुत प्रथाको पूर्ण अन्त्य हुन सकेको छैन। दिवसकै अवसरमा प्रदेश र स्थानीय तहमा पनि विभिन्न कार्यक्रमहरू आयोजना भएका छन्। नेपालमा हजारौं वर्ष पहिलेदेखि सामाजिक कुप्रथाका रूपमा रहेको जातीय भेदभाव र छुवाछुतलाई नेपालको संविधान 2072ले अपराधको रूपमा व्याख्या गरेको छ। जातीय भेदभाव तथा छुवाछुत सामाजिक अपराध हो। सरकारले विभिन्न कानूनको निर्माण गरेर लागू गरेको छ। राज्यका निकायहरूले कार्यान्वयन पनि गरिरहेका छन्, तर भेदभाव तथा छुवाछुतको अन्त्य हुन किन नसकेको होला भनेर बैतडीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
कानुन सम्बन्ध रहेको मानवले मानव भएर बाँच्न पाउने अधिकार सम्मको पहलमा सबैले सरकारी तहका मान्छेहरूले, स्थानीय सरकारले, प्रदेश सङ्घ सरकारले सबैले यसमा पहल गर्नुपर्छ र शिक्षाबाट विशेष एक नम्बरमा शिक्षाबाट विशेष यसको पहल चालिनुपर्छ र यसका विशेष चाहिँ गाउँटोलमा गएर एकदम टोलमा गएर एउटा कार्यक्रम चलाएर जातीय विभेदको बारेमा एकदम प्रशिक्षण कार्यक्रम चलाएर यसलाई अन्त गर्नुपर्छ र सरकारबाट हुने कुनै पनि संविधानमा लेखिएको व्यवस्थालाई एकदम जनता समूह पुगाएर एउटा सचेत बनाएर यहाँ हटाउनुपर्छ र सबैले यसमा भूमिका खेल्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।
अहिले पछिल्लो चरणमा चाहिँ जुन चाहिँ यो जातीय विभेद विरुद्धका विभिन्न कानुनहरू बनिसकेका छन्, तर कानुन बन्दा पनि यो कार्यान्वयनको अवस्था चाहिँ एकदमै भित्रो छ र अझै पनि जातीय विभेदको अवस्था रहिरहेको अवस्था छ। यसमा चाहिँ हामी विशेष गरी दलित समुदायका व्यक्तिहरूले मात्रै यो सवालमा चाहिँ आवाज उठाउने र अन्य गैर दलित समुदायका व्यक्ति साथीहरू र अन्य सरकारी निकायका साथीहरूसँग चाहिँ हामी चाहिँ यो सवाललाई चाहिँ साझा सवालको रूपमा चाहिँ स्थापित गर्न सकिरहेका छैनौँ। र कतिपय हामी दलित संस्थाका व्यक्तिहरू, कतिपय पत्रकार साथीहरूले चाहिँ यसमा चाहिँ तुरन्त रूपमा चाहिँ आवाज उठाएको हामीले पाइरहेका छौँ। अझै पनि हामीले चाहिँ यसका निमित्त सङ्घर्ष गर्नुपर्ने देखिन्छ, यसका निमित्त हामीले आवाज उठाउनु पर्ने देखिन्छ। किन भनेपछि हामीले यो सवाललाई चाहिँ सबैको साझा सवालको रूपमा चाहिँ स्थापित गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
अन्तर्राष्ट्रिय जातीय विभेद तथा छुवाछुत उन्मूलन दिवस भइसकेको छ। यो 18औं वर्षसम्म पनि यो किन यो स्थगित, अझै यो किन यो रहिरहेको छ भन्ने बारेमा मलाई पनि एउटा प्रश्न छ। किनभने अब यो कानुन त बन्यो, तर व्यक्तिहरूले आफ्नो मनदेखि यसलाई हटाउनुपर्छ, हामी सब समान हौँ भनेर व्यक्तिको मनबाट हट्न सकेका छैन। कानुन मात्र बनेर के गर्ने, व्यक्तिहरूको मनबाट हटाउनु पर्यो, हटाएर सब हामी समान हौँ भनेर दलित, गैर दलित सबैले सरकारी गैर सरकारी निकायहरूको चाहिँ यसमा एउटा भावनात्मक एउटा समानताको धारणा हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
समाजमा अज्ञानता हैन, अशिक्षा, यसले गर्दा चाहिँ हाम्रो समाजमा चाहिँ अहिले जातीय विभेदका घटनाहरू दिन प्रतिदिन बढिरहेको, एकरूपता नभएको कारणले गर्दा पनि यो समाज अहिले हामीले यो एउटा समस्या भोग्नु परेको छ। यसलाई निरुत्साहित गर्नका लागि, निर्मूलन गर्नका लागि हामीले के गर्नुपर्छ भने पहिला दलित समुदायको एकतामा अडित भएर हामीले कुनै पनि कार्यहरू एउटा यो यस्ता दलित मुक्ति समाजका जुन एउटा कार्यक्रमहरू छन् यिनीहरूलाई हामीले गाउँघरमा पनि एउटा सञ्चालन गर्न सकियो भने, जनचेतनाका कार्यक्रमहरू सञ्चालन गरिसकियो भने यो एउटा सायद कम हुन सक्ने सम्भावना रहेको छ।
हामीले चाहिँ सामाजिक रूपमा यो अभियान चाहिँ चलाउनु पर्छ र गैर दलितहरूसँग काम गरेर उनीहरूको सहभागितामा उनीहरूसँगै चाहिँ मतलब कि हातेमालो गरेर उनीहरूले चाहिँ मतलब कि साथ दियो भने यो के अरे हट्न सक्छ।
सिद्धार्थ राजमार्ग चौडा गरिएको क्षेत्रको निर्माणमा ढिलाइ भएको छ। गत वर्षदेखि नै सडक निर्माणको काम सुरु भए पनि निर्माण व्यवसायका कारण सडक निर्माणमा ढिलाइ भएको हो। सडक समयमै बन्न नसक्दा दुर्घटना हुने जोखिम बढेको छ। सिद्धार्थ राजमार्गको लामी डाँडादेखि बुर्तुङसम्मको सडक कालोपत्रे गर्ने, नाली बनाउने, टेवा पर्खा लगाउने काम भइरहेको छ। सिद्धार्थ राजमार्गको 1.5 किलोमिटर कालोपत्रे वाल निर्माण, सिद्धबाबा रामापिथेकस नजिकै 80 मिटर सडक ढलान, सिद्धार्थ राजमार्गकै सेरामा राजमार्ग ढलानको काम भइरहेको छ। निर्माणको जिम्मेवारी पाएको सत्यवती कन्स्ट्रक्सन काठमाडौँले निर्माणमा ढिलाइ गरेको सडक डिभिजन कार्यालय पाल्पाका प्रमुख बाबुराम सापकोटाले बताउनुभयो। सडक डिभिजन कार्यालय पाल्पाले भने निर्माण व्यवसायीले 80% काम सकेको जनाएको छ। दाङको शान्तिनगर गाउँपालिकाको विकट पहाडी क्षेत्रमा विद्युत पुगेको छ। विद्युत पुगेपछि करिब 400 घर निकै खुसी भएका छन्। तर गाउँपालिकाको सुगम क्षेत्र मानिने दुबीचौरका स्थानीयले विद्युत बाल्न पाएका छैनन्।
शान्तिनगर एक विकट क्षेत्र हारीचार, बाखोर, बान्द्रेखोला, सालगारी, हल्दे लगायत क्षेत्रमा पहिलो पटक विद्युत पुगेको छ। तर सुगम ठाउँ रहेको शान्तिनगर 7 दुबीचौरका 5 घर परिवारले चार्जवाला बत्तीको भरमा रात बिताइरहेका छन्। स्थानीय अनिता चौधरीका अनुसार घर अगाडि विद्युतको पोल गाडेको 10 वर्ष भयो, तर अहिलेसम्म विद्युत प्रयोग गर्न नपाउँदा धेरै समस्या भोग्दै आएको उहाँ बताउनुहुन्छ।
समस्या त छ त, सबैको घरमा उज्यालो छ, हाम्रो घरतिर अँध्यारो।
घरमा विद्युत नहुँदा निकै समस्या भोग्दै आइरहेको अर्की स्थानीय भगवती चौधरीले चुनावको बेला भोट माग्न आउँदा विद्युत आउँछ भनेर नेताहरूले आश्वासन दिने भए तापनि अहिलेसम्म विद्युत नआउँदा आफूहरूलाई झुक्क्याउने गरेको बताउनुहुन्छ। अहिले चार्ज गर्ने बत्तीहरू प्रयोग गर्दै आइरहेको भए तापनि चार्ज गर्न छिमेकीको घरमा लैजाँदा नराम्रो भन्ने गरेको उहाँको भनाइ छ।
अब आइगयो आइगयो, ठिक्क पार्नु आइगयो। अब तार लाइन जोडिदिएले अब तिम्रो लाइन हाल्न सक्दैनौ, चार्ज गर्न आउँछौ कता।
घरमा विद्युत नहुँदा विद्यालयमा गएको बेला मोबाइल र बत्ती चार्ज गर्ने गरेको अर्की स्थानीय पूजा चौधरी बताउनुहुन्छ। चुनावको बेला भोट माग्न आउँदा तपाईहरुको घरमा वायरिङ गर्नुहोस् विद्युत आउँछ भन्ने गरेको भए तापनि अहिलेसम्म विद्युत नआउँदा धेरै समस्या भोग्दै आएको उहाँको भनाइ छ।
आजभोलि स्कुल गइन्छ र त्यतै स्कुलतिर लग्छु चार्ज गर्न, त्यतै त्यही सजिलो भएको छ। वायरिङ गर्नुहोस् तपाईँहरूले, लाइन आइगयो अनि भन्नुभयो। त्यति भन्दाखेरि अब आउँछ होला त भन्नुभयो, आएन।
पोल गाडेको 10 वर्ष हुँदासम्म यहाँका 5-6 घरले बत्ती बाल्न नपाउनु निकै दुःखको कुरा रहेको स्थानीय कृष्णबहादुर खड्का बताउनुहुन्छ। पहुँच नहुनेको काम नहुने भन्ने कुरा यसले प्रष्ट पारेको उहाँ बताउनुहुन्छ।
गरिब दुखीहरूको कुरा माथि पुग्ने रहन्छ भन्ने कुरो यसले स्पष्ट जनाउँछ। पोल गारेको 10 वर्ष हुँदाखेरि पनि यो जनताहरूले बत्ती बाल्न पाउँदैनन् भन्ने बहुत छैन, त्यसको काम हुँदो रहन्छ भन्ने कुरो थाहा हुन्छ।
स्थानीय तहमा जनप्रतिनिधि आएको 7 वर्ष हुँदा पनि यस्ता साना कुरालाई कतिपटक चुनावी मुद्दा बनाउने, यसतर्फ समयमै सम्बन्धित निकायको ध्यान जाओस्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दुर्घटना पूर्व तयारी स्वरूप भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्ण आपतकालीन अभ्यास गरिएको छ। जिल्ला स्थित सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सरोकारवाला नागरिकको सहभागितामा विमानस्थलमा पूर्ण आपतकालीन अभ्यास गरिएको हो। 2 वर्षको अन्तरमा गर्ने गरिएको यस्तो खालको अभ्यासले विमानस्थलभित्र दुर्घटना भइहाले क्षति न्यूनीकरणमा टेवा पुग्ने अपेक्षा छ। पूर्ण आपतकालीन अभ्यासलाई वास्तविक तुल्याउन विमानस्थलमा रहेको पुरानो विमानमा आगलागी गराइएको थियो। उद्धार, उपचार र सावधानीका कार्यलाई सजीव ढंगले प्रस्तुत गरिएको थियो। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले 3वटा हाई अलर्ट अवस्था सिर्जना गरेर अभ्यास गरिएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु सरकारले अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा प्रस्तावित गाजामा युद्धविराम सम्बन्धी नयाँ प्रस्तावमा सहमति जनाउने बताएको छ। बाइडेनको प्रस्तावमा एक दिन अघिसम्म असहमति व्यक्त गर्ने इजरायली सरकारले आफ्नो भनाई परिवर्तन गरेको छ। इजरायलका प्रधानमन्त्री नेतान्याहुका विदेश नीतिका प्रमुख सल्लाहकार ओफिर फाल्कले गाजा सम्बन्धी बाइडेनको योजना राम्रो नभएको तर हमासले प्रस्तावमा सहमति जनाउन अगाडि बढे आफूहरूले पनि स्वीकार गर्ने स्पष्ट पार्नु भएको हो। बाइडेनले अस्थायी युद्धविरामका लागि 3 चरणको प्रस्ताव पेश गर्नुभएको हो। प्रस्तावमा हमासले 100 इजरायली नागरिक र 30 बन्धकको शव इजरायललाई हस्तान्तरण गर्ने, त्यसको बदलामा इजरायलले आफ्नो कारागारबाट प्यालेस्टिनी बन्धकलाई रिहा गर्नुपर्नेछ। महिनौदेखि दुवै पक्षबीच मध्यस्थता गर्दै आएका इजिप्ट र कतारले भने बाइडेनको नयाँ प्रस्तावलाई समर्थन गरेका छन्। अब आर्थिक समाचार। हिजो दोहोरो अङ्कले बढेको शेयर बजार आज सामान्य घटेको छ। शेयर बजार आज 3.97 अङ्कले घटेर 2079.07 बिन्दुमा झरेको छ। आज माइक्रो फाइनान्स बाहेक सबै समूहको शेयर घटेकोमा बीमा, उत्पादन, होटल समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 316वटा कम्पनीका 88,20,000 किता शेयर 4 अर्ब 40 लाख रुपैयाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। आईसीसी T20 विश्वकप क्रिकेटमा नामिबियाले विजयी सुरुवात गरेको छ। आज बिहान भएको ओमानसँगको खेल नामिबियाले सुपर ओभरमा जितेको हो। सुपर ओभरमा नामिबियाले 3 चौका र 1 छक्का प्रहार गर्दै 21 रन बनाएको थियो। सुपर ओभरमा 22 रनको लक्ष्य पछ्याएको ओमानले 1 विकेट गुमाएर मात्र 10 रन जोडेपछि नामिबियाले खेल जितेको हो। यसअघि ओमानले दिएको 110 रनको लक्ष्य पछ्याएको नामिबियाले 6 विकेटको क्षतिमा 109 रन बनाएपछि खेल सुपर ओभरमा गएको हो। टस हारेर सुरुमा ब्याटिङको निम्तो पाएको ओमानले 19 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 109 रन बनाएको थियो। अन्तिम ओभरमा 5 रन आवश्यक भएको नामिबियाले 2 विकेट गुमाएर 4 रन मात्र जोड्दा खेल सुपर ओभरमा पुगेको थियो। अब मौसम समाचार। नेपालमा स्थानीय वायु पश्चिमी वायुको आंशिक प्रभावसँगै भारतको पश्चिम उत्तर प्रदेशदेखि पश्चिम बङ्गलादेशसँग सम्म फैलिएको न्यून चापीय क्षेत्रको पनि आंशिक प्रभाव परेको छ। आज राति कोशी र बागमती प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षका लागि लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, कृषि, उद्योग, पर्यटन र नवप्रवर्तन पहिलो प्राथमिकतामा। मुगुम कार्मारोङको पाटन क्षेत्रमा यार्सा टिप्न गएका 5 जनाको लेक लागेर मृत्यु, बिरामी 526 जना मध्ये अधिकांशको उपचार जारी। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदै व्यवहारमा भने जातीय छुवाछुत अन्त्य हुन सकेन। गाजामा 3 चरणमा अस्थायी युद्ध विराम गर्न अमेरिकी राष्ट्रपति बाइडेनको प्रस्ताव, इजिप्ट र कतारको समर्थनपछि इजरायल पनि सकारात्मक। र आईसीसी T20 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको खेलमा ओमान पराजित, सुपर ओभरबाट नामिबियाको विजय। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।